राष्ट्रियसभाका नवनिर्वाचित सदस्यले राष्ट्र र जनताको हितका लागि काम गर्ने ध्यान केन्द्रीत गर्न प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनीहरूले आवश्यक ऐन कानून नीति निर्माणका साथै राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रीत गर्ने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रियसभा सदस्य महान्त ठाकुरले संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने बताउनुभयो। उहाँले आफूहरूको भूमिका कानून निर्माणमा भए पनि जनताले विकासको अपेक्षा आफूहरूबाट पनि गरेकाले समस्या हुने गरेको गुनासो गर्नुभयो। त्यस्तै राष्ट्रियसभा सदस्य रञ्जित कर्णले देश बनाउनका लागि प्रतिनिधि सभा र राष्ट्रियसभा मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। मुलुकको विकास, सुशासन लगायतका लागि आवश्यक कानून बनाउनु पर्ने आवश्यकता देखिएको त्यसमा ध्यान केन्द्रीत गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले 2/3 वा बहुमत ठूलो कुरा नभएको भन्दै राष्ट्रिय हितका लागि कुनै कानून रोक्ने काम नहुने र आफूहरूको पूर्ण सहयोग हुने धारणा राख्नुभयो। त्यस्तै राष्ट्रियसभा सदस्य रामकुमारी झाँकीले जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा जस्तै राष्ट्रियसभाले पनि यसअघि जस्तै जिम्मेवार भएर काम गर्ने उहाँले बताउनुभयो।
मिडिया केन्द्रमा के भन्छ कि मान्यहरूको जिम्मेवारी चाहिँ डेभलपमेन्ट विकास होइन। अनि तपाईँ पत्रकारहरू त्यहाँ गएर हामीसँग सोध्नुहुन्छ कि के गर्नुभएछ यहाँ, हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई सबै काम दिइहालेका छौँ हामी। होइन, विकास गर्ने मन छ तर अधिकार तपाईँहरूले दिएको छैन। यहाँको मिडिया के भन्छ कि हाम्रो काम चाहिँ विकास निर्माण गर्ने हो भने डेभलपमेन्ट हाम्रो काम होइन यहाँ भन्छ। अनि तपाईँ कहीँ त्यहाँ गएर त्यही भन्नुहुन्छ कि के गर्नुभयो, विकासको काम के गर्नुभयो, त हाम्रो जवाब त त्यही हुन्छ कि तपाईँहरूलाई दिइहाले सबै।
उमेरमा
पहिले कुरो त अहिले भर्खर प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। त्यो सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। म अब देश सबै मिलेर बनाउने हो। म नेपाली काङ्ग्रेस आबद्ध हो, तर फर्स्ट मेरो लागि राष्ट्र हो अनि पार्टी हो। र यो अहिलेको राष्ट्रसभाबाट मुलुकलाई सबैलाई थाहा छ, अहिले नेपालको विकासको सन्दर्भमा, आर्थिक समृद्धिको सन्दर्भमा, सुशासनको सन्दर्भमा के कानुन ऐनमा जटिलताहरू छ। हामीले समयमै र छिटो छरितो किसिमले कानुन ऐनलाई संशोधन हामीले गर्न सकेका छैनौँ। सँगसँगै संविधानका धेरै यस्ता एजेन्डाहरू छन्, धाराहरू छन्, जहाँ अहिलेको सन्दर्भमा हामीले आमूल रूपमा संशोधन गर्नुपर्ने अहिले आवश्यकता छ। त्यही भएर प्रतिनिधि सभाका सांसदहरू र राज्यसभाका सांसदहरू मिलेर हामीले गर्नुपर्ने हुन्छ। र सँगसँगै अर्को म एउटा सन्देश के दिन चाहन्छु भने यो कसको बहुमत कसको 2/3 छ कि छैन त्यो ठुलो कुरो होइन हो। मुलुक सब मिलेर बनाउने हो र देशको लागि, राष्ट्रताको सन्दर्भमा, देशको विकासको लागि म व्यक्तिगत रूपमा मेरो पार्टीको तर्फबाट राज्यसभाबाट कुनै पनि कानुन ऐनहरू अड्किँदैन। त्यसलाई हामी तीव्र रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। र यसमा चाहिँ यो मैले कुन राजनीतिक दल म हेर्दिनँ, यो देशको आवश्यकता अनुसार चाहिँ कानुन ऐनको सन्दर्भमा चाहिँ मेरो पूर्ण सहयोग हुन्छ र अग्रणी भूमिका पनि भूमिका गर्छु। स्पष्ट रूपमा म के भन्न चाहन्छु भने अहिले जुन प्रतिनिधि सभामा जो नयाँ दल आउनुभएको छ उहाँलाई म हार्दिक स्वागत गर्दै बधाई दिँदै हो। र उहाँ कसै साथीभाइले, कुनै सांसदज्यूहरूले, प्रतिनिधि सभाको कुनै नेताज्यूहरूले मनमा न एउटा कुरा किन राखेको हुन्छ भने मेरो राष्ट्रसभामा आएको कुनै पनि कानुन ऐनहरू कुनै फरक दलको कारणले अड्किँदैन। पहिलो कुरा चाहिँ जनता र जनताको हक हितमा आएको कुनै कानुन ऐनहरू हामी अड्काउन दिँदैनौँ, कुनै राजनीतिक दलीयकरण हामी हुन दिँदैनौँ, राजनीतिक स्वार्थ हामी को अनुसार कुनै हामी काम गर्न दिँदैनौँ। त्यो उहाँलाई म ढुक्क हुन भन्न चाहन्छु। यसमा चाहिँ।
सबैभन्दा पहिले त यो निर्वाचनमा विजय प्राप्त गर्नुहुने सबै मान्यज्यूहरूलाई बधाई पनि दिन चाहन्छु। प्रक्रिया बाँकी नै छ। यो दुईटै सदन राष्ट्र जनताको पक्षमा काम गर्नको लागि एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संविधान त फर्मेसन भएका हुन्। त्यसकारण जनता राष्ट्रको हितमा हुने हर कोही काममा जो कोहीसँग पनि साझेदार गरेर पार्लियामेन्टमा काम गर्नुपर्छ। त्यसकारण यसमा कसैले पनि हतोत्साही अथवा यसलाई कुनै एउटा त्रासदीको भावनाबाट हेरिनु हुँदैन। यो उपल्लो सदनले त्यति नै जिम्मेवारीपूर्वक काम गर्छ, विगतमा पनि गरेको छ। किनभने यो एउटा करेक्सन गर्ने ठाउँको रूपमा पनि रहेको छ विधेयकहरूको हिसाबले। त्यसकारण यसमा कोही पनि हतोत्साही हुनुपर्ने अथवा सन्देह व्यक्त गर्नुपर्ने हुँदैन। राष्ट्र र जनताको हितमा हुने हर प्रकारको कामका लागि सरकारसँग, प्रतिनिधि सभासँग, राष्ट्रिय सभाले साझेदारी गरेर काम गर्छ भन्ने नै लाग्छ मलाई। राष्ट्र र जनताको हितलाई सर्वोपरि राखेर गरिने हर चिजको काममा प्रतिनिधि सभासँग राष्ट्रिय सभाले साझेदारी गर्छ र सरकारका आवश्यक विधेयकहरूलाई पनि पारित गर्नको लागि सरकारले राष्ट्रिय सभाबाट सकारात्मक भूमिका नै हुन्छ भन्ने लाग्छ, जो राष्ट्र र जनताको हितमा छ। यी सबै कुराहरू भन्न सकिन्छ।
छेकियो क्या भाइ, छेकियो क्या।
हामी कहाँ चुक्यौँ, हामीले के गर्नु पर्थ्यो र जनताको जनअपेक्षा के थियो र हामीले के पुरा गर्न सकेनौँ भन्ने ठाउँमा समीक्षा गर्न बाँकी नै छ। त्यसकारण मेरो विचारमा यो निर्वाचनको सबै परिणाम सार्वजनिक भइसके पछाडि पार्टीका तहगत कमिटीका बैठकहरू बस्लान् र त्यही बैठकमा यसका एजेन्डा हुन्छन् र एजेन्डा बनाएरै छलफल हुन्छ यो विषयमा।
कहिलेबाट हुन्छ समीक्षा अब एमालेमा?
जाकीले प्रतिनिधि सभा निर्वाचनको नतिजाप्रति पार्टी कमिटीमा छिट्टै आवश्यक समीक्षा हुने उल्लेख गर्नुभयो।